लिएर तपाईहरूको गाउँ सहरमा हामी आउँदैछौँ। अनलाइन मार्फत पनि हजुरहरूले अडिसन दिन सक्नुहुनेछ। धन्यवाद।
Singing star, singing star.
ल भन्नुहोस् दाजु, त्यो विपना को हो? फेरि किन यति धेरै भावुक हुनुभएको त?
तर एक दिनको कुरो हो, छोरीको बिदा भएको दिन म छोरीलाई लिएर बाख्रा चराउनलाई भनेर जङ्गलतिर गएँ। जङ्गलमा छोरी खेल्दै थिइन्।
मलाई धेरै चाहिएको होइन, मात्र 50 लाख।
50 लाख? आमामामा, त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु? मसँग पैसा छँदै छैन।
तपाईँको लाखौँ भन्दा लाखौँ पैसा कमाउने सोचले यो सब भइरहेको हो।
मैना भनेको चाहिँ को चिनिन त मैना त?
ल तेरो ढङ्ग। त्यो बेसी फाँटको झुपडी छैन त उनीहरूको? सानामा तिमीहरू त खुबै खेल्थ्यौ, बिर्सिस क्या हो तैँले? ढुङ्गा हानेर नाक फुटाइदिए होइन, आएर त्यहाँ लुकेको थिइस् भकारी छेउमा।
भोलि मिसनको अन्तिम दिन रे। पैसो आउँदैछ भोलि, शिवन्यालाई भोलि नै घर फर्काइदिने रे।
हेलो, म त्यो ठाउँमा आइपुगेँ।
गुड गुड, अब राम्रोसँग सुन, म जे भन्छु त्यही गर। बढी चलाकी गरिस् भने फेरि तेरी छोरी, बुझेछस् नि?
बुझेँ बुझेँ।
त्यसो भए राम्रोसँग सुन, बुझिस्?
बुझेँ सबै।
तेरो त्यो दाहिनेपट्टि बोरा छ नि दुईटा खप्टेको, हो त्यहाँनिर लगेर त्यो तेरो ब्यागको पैसा त्यहाँ राख।
हो, बिस्तारै अगाडि बढ, अलि अगाडि बढ, सरासर जा, फेरि दायाँ बायाँ गरिस् भने तेरो छोरीको थाहा छ नि।
बरु मेरो छोरीलाई केही नगर, सकुशल मेरो छोरी चाहिन्छ है।
तँ चिन्ता नगर, तँभन्दा पहिला तेरो छोरी पुग्छ घरमा।
तर म कसरी विश्वास गरौँ?
तँसँग अरू विकल्प केही छ? ल फोन राख, धेरै डिस्टर्ब नगर।
ओ दाइको फोन आयो। हजुर दाइ, हामी यहाँ लोकेसनमा आइपुग्यौँ।
मैले जे भने त्यही गर न भाइ, पैसा मैसँग छ, ल बधाई छ हामीलाई।
ए हुन्छ दाइ हुन्छ,
त्यो बहिनीलाई चाहिँ ससम्मान घरमा छोडेर तिमीहरू चाहिँ चाँडो आओ।
ल हस् हुन्छ, छोडिदिनु।
ल जाउँ तै, यहाँ धेरै बेर बस्नु हुँदैन, जाउँ।
ल है नानी, तिम्रो घर यही अगाडिको हो, हामीले तिमीलाई यहाँसम्म छोडिदिन्छौँ अनि मजाले घर जानु है। अनि हामीलाई माफ गरिदेऊ, हामी तिम्रो दाइ जस्तै हौँ। हाम्रा पनि आफ्नै बाधाहरू छन्, आफ्नै पीडाहरू छन्, आफ्नै दुःखहरू छन्। हामीले चाहेर तिमीलाई दुःख दिन चाहेको होइनौँ। तिम्रा बाबाले हाम्रो दाईहरूको केही पैसा खाइदिनु भएको थियो, त्यही असुल गर्नका लागि तिमी जस्तो अबोध बालकलाई हामीले यो गर्न बाध्य भयौँ। अनि एउटा कुरा कसैले सोध्यो भने तिमीलाई यसरी कसले लगेको थियो भन्यो भने मुखमा मास्क लगाएका थिए, हामीले त मान्छे चिनेनौँ, अनि खै को हुन् को हुन्, हामीलाई मलाई त यादै छैन भनेर भन्नु है।
मामु, छोरी, तिमी कहाँ थियौ छोरी? कहाँ गएको थियौ छोरी तिमी?
छोरी, छोरी
जानु त बुढा, एक गिलास पानी लिएर आउनु। बस छोरी।
पानी खुवाइदिउँ, पानी।
बिचरा मेरो छोरी कति रोयो होला। खाना दिए कि दिएनन्, के गरेर राखे, कहाँ राखे, बिचरा मेरो नानीले कति दुःख पाए।
आऊ छोरी। मेरो छोरीलाई यस्तो हालतमा पुर्याउनेलाई कहाँ छोड्छु र म? मेरो छोरीको हालत त्यस्तो बनाएको छ, कहाँ छोड्नु? यत्तिकै खेल सकिन्छ भने, खेल सकियो भने होला, अब खेल सुरु भयो।
उयो मलाई त्यो जाँठा रविन्द्रलाई असली पावर देखाए सक्छ त्यसले? सक्छ?
सक्न त सक्दैन नि भाइ, त्यसको बुद्धि भएको भए त त्यसले त्यही 2 लाख रुपियाँ दिएर गरिहाल्थ्यो नि।
जे होस् राम्रै भयो, तपाईँ राजन हामी सबै पैसा कमाइहाल्यो।
त्यति भए हामीलाई भयो, कसैको बुद्धि होस् नहोस् हामीलाई के मतलब छैन।
यस्तो खुसीको मौका हो नि, तिमी किन साथ भएको? तिमीलाई पैसा कमी भयो? मेरो पैसा ल्याऊ। Don't be sad.
अरे पैसाको कमी भएन कि, तर त्यो सपनालाई फोन गर्दा गर्दा फोन रिसिभ नगरेर नबोलेर मलाई त कस्तो रुने जस्तो मन भएको छ यार।
ए राजाराम भाइ, मर्दको छोरो भएर आँसु झार्दैनन् नि, तिमीलाई थाहा छैन? मर्दको दर्द नहीं होता है।
सिका, केही कुरा सिका दाजु।
ए चुप्ला बुढा, कहिले केटीको वरिपरि गएको भए, माया पनि गरे भए पो थाहा हुन्छ तिमीलाई खालि बुढा।
Yes, why not? केटी नै केटीको वरिपरि लान्छु, अप्सरै अप्सरा बाटोमा लान्छु, स्वर्ग लान्छु। तिमीलाई मस्ती गराउने जिम्मा मेरो, तिम्रो दाजु छ।
It's okay, तर कता जाने?
लैजाऊ घुमाउन मलाई ठमेल बजार, पैसा हजार केटी हसार, लैजान्छु ठमेल बजार।
हो ल जाउँ जाउँ जाउँ।
ए जानुहोस् तपाईँहरू आफै।
म यस्तो त्यस्तो ठाउँमा तपाईँ यस्तो झ्याप भास मान्छे, अनि म कहाँ जान्छु है? म जान्न, आफै जानुहोस् यार।
असली रङ रसिलो त त्यतै छ नि भाइ हो। रात बित्दैछ, टन्न पैसा छ, अनि त्यहाँ नगए कता जाने त? तिमीहरू गएनौ भने यो दाइ रिसाउँछ है दाइ।
ए म जान्न, जानुहोस् तपाईँ आफै यार।
म जान्न।
ए नरेश जाऊ यार, तिमीलाई नलिएर दाइहरू जान्नु जस्तो छ, अब रमाइलो गरेर म त जाऊ जाऊ।
तिमी चाहिँ जाँदैनौ?
ए म जान्न के यार,
जाऊ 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 जाऊ, तिमी फेरि
म
म ए ल ल म त जान्न।
सबैजना जाऊ, सबैजना सब सबैजना जाऊ।
जाउँ न जाउँ, यता यता। केटा हो, आज म तिमीहरूलाई स्वर्गमा लान्छु, एक नम्बरको अप्सरा देखाइदिन्छु, छान्नी छान्नी स्वर्गमा।
तर म के भन्छु भने नि, सुन न,
केटा हो, स्वर्ग आयो, तिमीहरूको इन्द्र राजाको अप्सरा देखाउँछु। स्वर्ग यही हो, स्वर्ग। केटा हो, होटेल जिरी, हामी तिन भाइ छिरी जाउँ। साहुजी नमस्ते, हतार हो घर हो,
के रुम त माथि हुन्छ, 10 नम्बरमा माथि जानु।
जाउँ केटा हो। केटा हो, एउटा एउटा आफ्नो रुम छान्ने।
नाइ, ए तपाईँ छान्नुहोस्, म जान्न।
नाटक नगर न, हिँड जाउँ, यहाँ मुरी किरकिरा नगर, मलाई जाउँ जाउँ।
ल केटा हो, तिमीहरू जेसुकै गर, मलाई चाहिँ हतार हो, हिँड्ने हो।
ए मान्छे भाइ, ए भाइ तिमी जाऊ जाऊ।
म जान्न यार।
ल छिटो रेडी हुनुहोस् त, तपाईँ मेरो अन्तिम ग्राहक हो, फेरि मलाई रेस्ट पनि गर्नु छ।
हजुर, के भन्नुभएको?
कस्तो हजुर सजुर भनेर बसेको, खुरुक्क रेडी हुनु भनेको सुन्नु भएन क्या हो? को आएछ यो हजुर भन्ने?
मैना, तिमीलाई एउटा कुरा सोधौँ?
सोध न नरेश, के हो?
तिमी भोलि पर्सि ठुली भएपछि के भन्छौ?
म त ठुलो भएपछि सरर प्लेन उडाउने पाइलट बन्छु। म त ऊ त्यो बादलमाथि उडेर कपाल फुक्छु त। ए साँच्ची, तिमी चाहिँ के भन्छौ?
म त पुलिस बन्ने हो, चोरहरूलाई जेलमा कोचिदिने हो। यहाँ काँधामा त खुकुरीको फुली लाएर गाउँभरि हल्ला मचाउने हो।
बन्छौ पुलिस। हिजो तिम्रो क्लासको सरले के भन्नुभएको थियो बिर्स्यौ?
किन, के भन्नुभएको थियो र भन त?
तिमी त कहिले होमवर्क नगर्ने, हेर्दै चोरफुटा जस्तो छौ भन्नुभएको होइन सरले? त्यही पनि आफै फेरि वर्दी लाउने, त्यो पनि खुकुरी भएको। के भनेको फेरि एकचोटि सुनाउ त, के भन्ने रे?
अनि आफू नि आफू के बन्ने रे? पाइलट बन्ने, हावामा उड्ने। हावा लाग्यो भने आफै उड्ला जस्तो छ। दाउरी पाइलट बन्ने रे अझ।
के रे के रे, तिमीले मेरो मजाक उडाएको? पख, मैले तिमीलाई जानेको छु।
आइया, यही पोतले हाल्छु अब त।
उफ, सानो बेलाको मैना अनि अहिलेको मैनामा कति फरक भइसकेछ। उसलाई त मैले सहर आएबाटै भुलिसकेको थिएँ। बाल्यकालको सँगै खेल्ने मेरो साथी अहिले यो अवस्थामा भेट्नु पर्यो। तर अब म चुप लागेर बस्नु हुँदैन, केही न केही गर्नै पर्छ उसको लागि। उसलाई त्यो नरकबाट छुट्याएर गाउँ फर्काउनै पर्छ मैले। बिचरी उसलाई कति गाह्रो भइरहेको होला। दिन रात जिउँदो गिद्धाले लुछे झैँ उनलाई लुच्दो होलान्। दुनियाँको गाली बस। बिचरीले सहेरै बसेकी रहेछ। बौला प्यासीहरूको प्यास मेटाउने कुवा भएकी रहेछ। अब त्यस्तो हुने छैन। उसलाई त्यो नरकबाट अब म छुट्याउँछु। जान्छु फेरि उसलाई भेट्न। सायद उनलाई भेट्न त्यो पनि यो अवस्थामा। पक्कै समय पनि चाहन्छ कि उनी मुक्त हुन् अनि गाउँ फर्क्यौँ, फेरि पहिलाको जस्तै खेतबारी हाँस्दै डुल्दै हिँड्ने मैना बनोस्। सम्भव छ, सब सम्भव म बनाउँछु।
होइन, एक्का बिहानै कता जान आँट्नु भएको?
स्याललाई काल आयो भने सहर पस्छ भन्छन्, त्यही स्याललाई मार्न हिँडेको।
तपाईँ फेरि गलत त गर्दै हुनुहुन्न नि?
चिन्ता नगर, जे गर्दैछु राम्रै गर्दैछु, तिमीहरूकै लागि गर्दैछु।
तिमीहरूलाई थाहा छ केटा हो यो के हो? यो हाम्रो भाग्य फेर्ने कुबेरको थैलो हो। त्यस दिन याद गर त, यस्तै झोला बोकेर कत्रो सपना बोकेर काठमाडौँ सहर आएका थियौँ।
ठिक भन्यौ, हामीले यति दुःख गरेर यो सहरमा कति समय बितायौँ। अब यो पैसा भनेको नै हाम्रो त्यो सबै दुःखको औषधि हो। यो पैसा हो केटा हो, पैसा पैसा।
अब दाजुहरू फिल्म डायलग छोडौँ, बरु यो पैसालाई कसरी भाग लगाउने त्यो सोचौँ त।
मलाई चाहिँ यो पैसा लिएर केही दिन मात्रै किन नहोस्, यो सहरबाट धेरै टाढा जान मन छ। गाउँको झुपडीमा देखेका अनगिन्ती सपनाहरू चाहेर पनि पुरा गर्न सकिनँ। आज सहर आएर यो पैसाले आफ्नो सपनालाई सपना बनाएर त्यो गाउँमा फेरि लिन मन छ। यो पैसा मेरो भविष्य, मेरो जिन्दगी सब थोक हो।
आफ्नो पनि गाउँमा जन्मेर हुर्केको घरको छानो टाल्नु छ, बाबाआमाको सपना पनि पुरा गर्नु छ, साहुको ऋण पनि तिर्नु छ। ऋण त तिर्नै पर्छ, बरु ढिला नगरौँ, यो पैसा भाग लाउँ यार।
अफसोस, आफ्नो पनि यस्तै यथार्थ हुन्थ्यो पैसाको लागि, तर यहाँ आफ्नो बेग्लै छ।
अब टेन्सन नलिनु दाइ, पैसा चाहिँ बाँडौँ न। ल भन केटा हो, यहाँ कति पैसा छ रे?
50 लाख।
होइन, 48 लाख छ।
48 लाख।
48 लाख?
कति न मैले भकुरे जस्तो गर्छु है, मैले बुतिया जस्तो गर्छु पैसा। त्यो सागरलाई चाहिँ दिनु पर्दैन? हो, त्यसको 2 लाख मैले दिइसकेँ। एक बिट्टो राजाराम, एक बिट्टो नरेशको, एक बिट्टो दाजुको,
मेरो पनि आयो। यस, आउँदैछ।
सबैलाई बराबर गरौँ है, सबैलाई बराबर गरौँ है।
एक बिट्टो मेरो।
ल ल ल, हो हो।
तर फेरि आवेगमा आएर यो कुरो कसैलाई नभन्नु है। त्यो रविन्द्र त्यसै चुप लाएर बस्छ जस्तो चाहिँ मलाई लागेको छैन। त्यसले केही न केही उपद्रो त गर्छ गर्छ। त्यसले गर्दाखेरि हामीले होसियार पनि रहनुपर्छ है।
ए दाजु, नचाहिने कुरा नगरौँ न, तपाईँ पनि नहसौँ न दाजु। त्यसले के गर्न सक्छ र? त्यसको पैसा यत्रो गयो भनेर पिरले रोएर बसिरह होला।
होइन हौ दाजु, त्यो चाहिँ कसरी हुन्छ हौ?
अब कस्तो चाहिँ देखिएला नि, गरेर देखिएला नि।
साला खातेले फोनै स्विच अफ गरेर मरेछ, त्यसलाई कहाँ छोड्छु र म त्यसै। अब त्यसले देख्छ त्यसका बाउको बिहे, कहाँ त्यसलाई नछोडी म कहाँ।
अब पैसा पनि थोरै आइसक्यो, सपनाको फोन पनि लाग्दैन। सपनाले मलाई कति माया गर्छ भनेर अरूलाई के थाहा, उसले यति धेरै माया गर्छ कि मेरो सुख दुःख मेरो पीडा हरेक कुरामा उसले मलाई साथ दिन्छु भनेको छ। सपनाले मलाई फेरि कति धेरै माया गर्छ। बरु त्यो सपनाको बाउ बुढाले पो मान्छ कि मान्दैन? अस्ति त माया प्रेमको खत्रै परिभाषा दिइरहेको थिएँ, नमानेर सुख बरु सपनालाई भगाएर गाउँतिर लिएर राख्छु। बाउ आमाको मन हो, एक न एक दिन त पग्लिहाल्छ नि। बरु कुरा चाहिँ के हो, एकचोटि कल्पनालाई फोन गरेर सोध्न पाएको भए अनि चाहिँ राम्रो हुन्थ्यो। बरु कल्पनालाई चाहिँ फोन चाहिँ गर्नु पर्यो।
हेलो।
हेलो कल्पना,
भन त राजाराम।
सपनासित तिम्रो कुरा भेट केही भएको छ?
छैन, उसको फोन त फेरि अफ आइरहेको छ।
हेर न, अफ आइरहेछ।
त्यही त अस्ति गरेको थिएँ, फोन अफ भनिरहेको थियो। बरु एक्जाम आउन लागेको छ, पढेर बसेछ कि।
ए हुन सक्छ, बरु के कसो छ म उतै गएर बुझ्छु नि।
हुन्छ जाऊ। अरू केही थियो कि राजाराम?
छैन, त्यही सपनाको बारेमा तिमीलाई केही जानकारी छ कि भनेर बुझौँ भनेको। ठिकै छ, ओके बाई।
बाई।
होइन, तपाईँ बिहान कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो बिहान भनेको सुन्नु भएन?
कहीँ गएको थिइनँ, छोरीले खाना खाइ खाइन?
खाइसकेँ, खाएर सुतिसकेँ।
जाऊ शीतल, को आयो ढोका खोलिदेऊ।
सिबिआई?
हो, हामी सिबिआईबाट।
आउनुहोस् न, बस्नु।
नमस्ते। बिहान तपाईँले उजुरी गरेको आधारमा हामी छानबिन गर्न आएका हौँ।
त्यही सिलसिलामा हामी तपाईँहरूकोमा सोधपुछ गर्न आएको।
हुन्छ, भन्नुहोस् न।
वास्तविक घटना के हो हामीले सुरुदेखि नै भन्नुहोस्।
हुन्छ सर। स्कुलबाट सधैँ समयमा फर्किने छोरी त्यो दिन फर्केकी रहन्छ। घरकी जानले फोन गरेर भनिन् छोरी आएकै छैन भनेर। त्यसपछि मेरो छोरीलाई उनीहरूले फर्काइदिएको हुन्।
अनि यति जिम्मेवार नागरिक भएर किडन्याप भएको थाहा पाउने बित्तिकै प्रहरीका आएर उजुरी गर्नु पर्दैन?
सर, हामीहरू धेरै आत्तिएका थियौँ। तिनीहरूले फोन गरेर प्रहरीलाई खबर गरिस् भने तेरो छोरीको ज्यान तलमाथि पार्छु भनेका थिए। त्यही भएर हामी डरायौँ।
छोरी कता छन् उसलाई बोलाउनुहोस्।
त्यो बोलाउनु। छोरी यहाँ बस।
नानी, हामी पुलिस अङ्कल हौँ, डराउनु पर्दैन। म केही कुरा सोध्छु, नडराइकन भन्नु ल।
छोरी नडराउ तिमी, पुलिस अङ्कलहरू उहाँहरू जे जे सोध्छन् नडराइकन भन, तिम्रो बाबा छु नि यहाँ।
छोरी, तिमीलाई किडन्याप गर्ने मान्छेहरू को थिए? पहिले कहिले देखेका थियौ?
देखेको छैन। उनीहरू सबैले अनुहारमा रुमालले ढाकेको थियो।
अनि नानु, तिनीहरूले तिमीलाई कता राखेको थियो थाहा छ?
अह, थाहा छैन अङ्कल। अँध्यारो रुम थियो, पुरै खाली थियो, मलाई त केही पनि थाहा छैन।
उनीहरूले तिमीलाई के के गर्यो भन त छोरी?
अह, केही गर्नु भएन, बरु उल्टै खाना खुवाउनु भयो अनि बाबा मामुलाई भेटाउँछु भन्नुभयो।
अनि अरू?
अनि अङ्कल।
Thank you छोरी, तिमी भित्र गएर आराम गर न ल। वाह, कति राम्रो छोरी।
हुन्छ सर, आऊ छोरी।
रविन्द्रजी, तपाईँको कोहीसँग व्यक्तिगत दुश्मनी थियो? कोही माथि शङ्का छ तपाईँलाई?
अब म मेन पावर व्यवसायी मान्छे, अनेकौँसँग भेट हुन्छ, अनेकले मलाई थर्काउँछन्, तर दुईजनासँग शङ्का छ।
शङ्का? कोसँग? को हुन् उनीहरू?
वीरबहादुर र विकास भन्ने मान्छे।
नोट गर्नुहोस्।
हस्।
फोनबाट धम्काएर मार्न लागिसके। एक दिन त ससुराल हिँडेको थिएँ, बाटैमा कब्जा हानेर झन्डै मारे। अर्को दिन त कुटेर धुस्ना गरे, बल्ल बल्ल बचे।
फोटो छ तिनीहरूको तपाईँसँग? के गर्छ, कहाँ बस्छ, केही थाहा छ?
ठ्याक्कै तिनीहरूको ठेगाना चाहिँ थाहा छैन, तर मसँग फोटो चाहिँ छ मोबाइलमा। यही मान्छे हो नि यिनीहरू।
ओ केटा, फोटोकपी गर त।
हस्।
ल रविन्द्रजी, तिनीहरूको फोटो हामीले सेभ गरेका छौँ, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँले कुनै ठाउँमा तिनीहरूको फोन आयो भनेदेखि हामीलाई इन्फर्मेसन गर्नुहोस्। अहिले हामी लाग्छौँ र आवश्यकता अनुसार तपाईँले हामीले बोलाउन सक्छौँ होला है त।
हस् सर।
ल।
अब थाहा पाउँछस् म को हो भनेर। विशाल पिच्छीलाई चलाइस्, तिमीहरूलाई डसेरै छाड्छु। अब थाहा पाउँछस्।
धुने, सफा गर्ने, भाँडा माझ्ने सबै मान्छे राखिहालिन्छ नि कि कसो?
हेर न धर्को, कति न करोडै जम्मा भएको जस्तो, त्यति जाऊ पैसा त एकछिनमा सिद्धिन्छ।